पछिल्लो समय विश्वभर हरेक क्षेत्रमा आफूलाई अब्बल बनाउँदै लगेको चीनले दिन प्रतिदिन नयाँ नयाँ उत्पादन र आविष्कार गरिरहेको छ। चिकित्सा क्षेत्रमा एउटा अनौठो फड्को मार्दै चीनमा सबैलाई आश्चर्यचकित पार्ने गरी घाइते मुटुहरूको संग्रहालय खोलिएको छ। चीनमा एकजना युवतीले यस्तै अनौठो र फरक काम गरेकी छिन्। 25 वर्षकी लियुयानले एउटा अनौठो म्युजियम खोलेकी छिन्। उक्त म्युजियम घाइते मुटुहरूको संग्रहालय हो। उक्त संग्रहालयमा प्रेमी प्रेमिकाहरूसँग सम्बन्धित अनौठा सरसामानहरू देख्न पाइन्छ। उक्त संग्रहालयको नाम म्युजियम अफ ब्रोकन रिलेसनसिप अर्थात् टुटेको सम्बन्धको संग्रहालय राखिएको छ। हेइलोङजियाङ प्रान्त स्थित हार्बिन सहरमा रहेको छ यो संग्रहालय। यो म्युजियम खुलेको 2 हप्ता मात्र हुन लागेको भए पनि सुरुवातमा यो धेरै हिट भएको र अहिलेसम्म 15,000 भन्दा धेरैजनाले त्यहाँको भ्रमण गरिसकेका छन्। यो म्युजियममा यस्ता सामानहरू राखिएका छन् जुन कुनै प्रेम जोडीहरूले सम्बन्ध टुटिसकेपछि पनि जीवनभर चिनोको रूपमा राख्ने गर्दछन्। अर्थात् घाइते मुटुका नासोहरू पनि त्यहाँ देख्न पाइन्छ। यो म्युजियम खोल्नु अघि उनले सोसल मिडिया मार्फत एक पोस्ट गर्दै मानिसहरूमा आफ्नो ब्रेकअपसँग सम्बन्धित सामानहरू आफूलाई दिनका लागि अपेल गरेकी थिइन्, ताकि त्यस्ता सामानहरू हेर्नका लागि मानिसहरू म्युजियमसम्म आउन् र आफ्नो पुरानो प्रेम यादलाई पुनर्ताजगी गर्न सकुन्। सोसल मिडियाको पोस्टसँगै उनलाई दुनियाँभरबाट हजारौं कल आयो। त्यस्तै 50 भन्दा धेरै मानिसले उनलाई 100 भन्दा धेरै सामानहरू प्रदान गरे। उक्त म्युजियममा जोडीहरूले डेटिङका क्रममा काटेका रेल टिकटदेखि लिएर प्रेम पत्रहरू समेत रहेका छन्। त्यस्ता उपहारमा जुत्ता, किप्याड मोबाइलदेखि विवाहको ड्रेस पनि रहेका छन्। उनका अनुसार म्युजियममा राखिएका हरेक सामानहरूसँग एउटा न एउटा प्रेम कथा जोडिएको छ। कतिपय प्रेम कथाहरू वियोगान्त तथा दर्दनाक पनि छन् र कथा थाहा पाउँदा आगन्तुकहरूको आँखाबाट आँसु आउने गर्दछ। एजेन्सीको सहयोगमा शशि नेपालको रिपोर्ट।